सम्बन्धित सहरी साधनको सहरी धनीसहित भई कार्य गरिरहनुभएका बागेश्वरी यातायात व्यवसाय प्रणालीका सदस्य, व्यवसायी सदस्य स्वर्गीय पदमबहादुर विकको यो असामयिक सडक दुर्घटनामा असामयिक मृत्यु भएको यो खबरले हामी सबै भावुक भएका छौँ। यातायात क्षेत्र नै भावुक भएको छ। सिङ्गो यातायात क्षेत्र आज शोकमा डुबिरहेको छ। यस शोकको घडीमा हामीले हाम्रो संस्थाले यातायात व्यवसायी बागेश्वरी यातायात व्यवसायी एउटा संस्थाले केही भए पनि त्यो संस्थाले यो शोकमा डुबेको परिवारलाई केही बोलीको आधारले भए पनि, एउटा फेमको आधारले भए पनि, के थोरै नगदी रकमको आधारले भए पनि केही सम्मान गर्न सक्नुपर्छ र दिनुपर्छ। शोकलाई शक्तिमा बदल्ने एउटा आँट दिनुपर्छ भन्ने आँटले पूर्ण सबै हामी यातायात व्यवसायी आज यहाँ सिङ्गो कार्य समिति उपस्थित भएको छ, व्यवसायी उपस्थित भएको छ र यो कोहलपुरका सबै साथी इष्टमित्रहरू उपस्थित हुनुभएको छ। म यो भावपूर्ण श्रद्धाञ्जलीमा फेरि पनि स्वर्गीय पदमबहादुर विकलाई सम्झिन चाहन्छु। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन तो, इन्द्रे बिन्ती गरौँ झुकिएर पद्मा तो बिन्ती मार्दैन तो। भावपूर्ण श्रद्धाञ्जली। जन्म 2040 साल 10 महिना 13 गते, स्वर्गीय 2082 3 4 गते। स्वर्गीय पदमबहादुर विक बागेश्वरी यातायात व्यवसाय प्रणाली कोहलपुर बाँकेका व्यवसायिक सदस्य स्वर्गीय पदमबहादुर विकको मिति 82 असार 4 गतेका दिन सवारी दुर्घटनामा परी दुःखद निधनले यस प्रणाली परिवार अत्यन्त मर्माहित स्तम्भ भएका छौँ। साथै यस दुःखद घडीमा दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सम्पन्न परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछौँ। मनप्रसाद आचार्य सञ्चालक अध्यक्ष, टङ्कप्रसाद बस्या प्रशासन विभाग प्रमुख, एम बागेश्वरी यातायात व्यवसाय परिवार, रजिस्टर कार्यालय कोहलपुर 11। हामी यो भावपूर्ण हामी 1 मिनट मौन धारण गर्नेछौँ।
अब दुःखका बावजुद भाइ पदम हामीले गुमाउनु पर्यो। सिङ्गो बागेश्वरी यातायात व्यवसायी प्रणाली धेरै स्तब्ध भएको छ। यस संस्थाका आबद्ध मजदुर साथीहरू, व्यवसायी साथीहरू सबै दुखी छन् र यही चरणमा हामीले केही कुराहरू सहयोग स्वरूप हामीले गर्न नसके पनि हाम्रो संस्थामा आबद्ध भएका व्यवसायी साथीहरूका लागि सदा यो संस्था रहनेछ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। यहाँहरूको सदा सहयोगमा सकारात्मक सोचका साथ यहाँहरूलाई परेका सानातिना संस्थागत समस्याहरूका विषयमा यो संस्थाले सदाबहार सहयोग गर्नेछ र यो संस्थामा आबद्ध व्यवसायी साथीहरूलाई दुःख परेको हकमा रु 1,01,000 रुपियाँ प्रदान गर्ने कार्य समितिको निर्णय बमोजिम आज हामी प्रदान गर्न यहाँहरू माझमा उपस्थित भएका छौँ। हुन त यसले केही हुने होइन, यो हामी यहाँहरूको दुःखको अवस्थामा यहाँहरूलाई शोकलाई शक्तिमा परिणत होस्, हामी सदाबहार तपाईँहरूसँग छु भन्ने आशयका साथ मात्र उपस्थित भएका छौँ। र मैले म्याडम लगायत बाबुहरू सबैलाई यो संसारमा हामी जन्मिएर आएपछि सबैले कर्म गर्नुपर्छ, सकारात्मक काम गर्नुपर्छ, सबैका लागि राम्रो बन्न सिक्नुपर्छ, मेहनत गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। हामी सबैले आफ्ना माताजी गुमाउने हो, पिताजी गुमाउने हो, त्यसपछि भोलि हाम्रा पनि माताजी पिताजी हुँदै हामीले पनि छोड्ने हो। त्यसो भएको कारणले यो संसारको रीति नै यही हो। यसलाई अब शोकलाई बिर्सेर सबै आफ्ना परिवारहरू शक्तिमा जाने, सकारात्मक काम गर्ने, उन्नति प्रगति गर्ने, पढ्ने, ठुलो मान्छे बन्ने, यहाँहरूलाई यहाँहरूको जीवनयापन गर्ने सन्दर्भमा तपाईँहरूको बाबा जोडिनु भएको संस्था सदाबहार तपाईँसँग छ भन्ने मैले भनाइराख्दै।